उज्यालो नेपाल पार्टीका हाम्रा संस्थापक अध्यक्ष, त्यसरी केन्द्रीय सदस्यज्यूहरू र उपस्थित कर्मठ कार्यकर्ता तथा शुभेच्छुकज्यूहरू, बागमती प्रदेश स्तरीय यो एकताबद्ध भएर भएका हाम्रा यो मोटरसाइकल र्यालीमा सहभागी तपाईँ सम्पूर्णलाई फेरि पनि म यहाँहरू सबैलाई उज्यालो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो मोटरसाइकल र्याली केवल र्याली मात्र होइन, यो परिवर्तनको आवाज हो, यो न्याय, सुशासन, समृद्ध नेपालको सङ्कल्प हो। यही सङ्कल्पको निमित्त यो र्याली भएको छ। हामी आज सडकमा किन निस्किएका छौँ? किनकि देशले अब पुरानै सोच, पुरानै शैली र पुरानै व्यक्तिहरूलाई थेक्न सक्दैन, सकेको अवस्था होइन। हामी युवाहरू अब दर्शक भएर मात्र बस्ने होइन, नेतृत्व गर्ने निर्णयमा आइसकेका छौँ। त्यसैले सबै युवाहरू आज यो बाइक र्यालीमा उपस्थित भएका छौँ। उज्यालो पार्टी नेपाल भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता चाहन्छ, रोजगारीका लागि विदेश हुनु नपर्ने नेपाल चाहन्छ, शिक्षा, स्वास्थ्य र अवसरमा सम्पूर्ण नेपाली जनतालाई समानता चाहन्छ र सबैमा महत्त्वपूर्ण कुरा जनताको शासन जनताकै हातमा चाहन्छ। हो, यही अभियानका साथ उज्यालो नेपाल पार्टी अगाडि बढिरहेको छ। त्यसैले हामी सबैजना नयाँ सोच र उज्यालो राजनीति चाहेको छ। आउनुहोस्, हामी सबै मिलेर कसम खाउँ, देशलाई निराशाबाट आशातर्फ, अन्धकारबाट उज्यालोतर्फ र अस्वस्थबाट सुशासनतर्फ लैजानेछौँ। त्यसैले हामी सबैजना एक भएका छौँ। जय उज्यालो नेपाल, उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भन्दै म यो सभालाई यही विसर्जन गर्न चाहन्छु। धन्यवाद। उज्यालो अभिवादन।